यो देशको सारा सहकारी डुबाउने एक्लो रवि लामिछाने हो, अरू सबै दुधले धोएका हुन्, अरू सबै सत्यवादी युधिष्ठिर हुन्। सधैँभरि हामी काङ्ग्रेस एमालेको वीरता होइन क्या देश। हामीले पनि यो सोच्नुपर्छ कि वास्तवमा नयाँ पात्रहरू आउन सक्छन्।
पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पूर्व गृहमन्त्री रवि लामिछानेको फेरि पनि चर्चा चुलिएको अवस्था छ। अस्ति मात्रै आइतबार जिल्ला सरकारी वकिल कार्यालय पर्सा जिल्ला अदालतमा सहकारी ठगी र सङ्गठित अपराधको मुद्दा चलाएको छ। झन्डै 11,56,94,000 भन्दा बढी बिगो मागदाबीसहित मुद्दा चलाएको अवस्था छ। यसअघि कहीँ सञ्चालक, संस्थापक, सहकारीको सदस्य होइन भनेको लामिछाने त्यहाँ चाहिँ 2078 साल साउन 18 गते चाहिँ ठ्याक्कै 1 लाख, अब 18 गते 1 लाख जम्मा गरे, सेयर सदस्यता लिए होइन, अथवा सहकारीको सदस्य भए 1 लाख सेयर हालेर त्यसको भोलिपल्टै 1.5 करोड लिएको कुराहरू पनि चर्चामा आएको छ। यी सबै घटनाक्रम हेर्दाखेरि बाँकी चारवटा जिल्लाभन्दा पर्सा जिल्लामा जुन मुद्दा अगाडि बढेको अवस्था छ, यसलाई कसरी हेर्नु पुण्य सर?
स्वाभाविक रूपमा तपाईँले प्रश्नमै धेरै तथ्यहरूको रहस्योद्घाटन गर्नुभएको छ कि रवि लामिछानेजीले सानो पाइला सहकारीमा 2078 सालमा सेयर होल्डर बन्नुभयो, सेयर सदस्य बन्नुभयो र सेयर 1 लाख रुपियाँ जम्मा गरेर सेयर सदस्य बनिसकेपछि त्यसको भोलिपल्टै उहाँले ऋणी भएर 1.5 करोड रुपियाँ त्यहाँबाट लिनुभयो र अहिले मुद्दा अभियोजन गर्दा प्रहरीले अनुसन्धान गर्यो, सिआइबीले, त्यसपछि त्यहाँ मुद्दा अभियोजन गर्दाखेरि उहाँलाई 11 करोड बिगो माग दाबी गर्यो।
हजुर, हो, 1 लाख जम्मा गरेर 1.5 करोड हो, हो,
यसको मतलब के हो भने अहिलेसम्मको मुद्दाको प्रकृतिभन्दा यो बिल्कुल भिन्न छ।
भिन्न छ। किन भिन्न छ? कसरी भिन्न छ?
किन भिन्न छ भने योभन्दा अगाडिसम्म उहाँ कुनै पनि ठाउँमा सेयर धनी बनेको अथवा सहकारीको सञ्चालक भएको र त्यो बापत ऋण लिएको आदि इत्यादि भन्ने थिएन।
सदस्य भएको
त्यहाँ अलिकति त्यो प्रक्रियामा उहाँ डुब्नु भएको रहेछ, फस्नु भएको रहेछ भनौँ न।
होइन, सहकारीको ऋण पो लिनुभयो, सदस्यता पो लिनुभयो, सञ्चालक त उहाँ होइन नि त। त्यही हिसाबले ऋण लिएर त केही फरक नपर्ला नि, तिर्न सक्नुहुन्छ उहाँले, यहाँ पनि जान्ने ठाउँ छ त।
अब यसलाई यसरी हेरौँ हो, त्यो बेनिफिट अफ डाउट लिन सकिन्छ कि रवि
अनि उहाँलाई 1.5 करोड तिर्न कुनै गाह्रो छ र पुण्य सर?
अब हुन त हेर्नुहोस्, अब कानुनी कुराहरू जता व्याख्या गरे पनि हुन्छ, जता घुमाए पनि हुन्छ, कानुनको नौसिङ होइन। उहाँ ऋणीको रूपमा ऋण लिनुभयो तर भोलिपल्टै त्यत्रो ऋण किन भनेर त्यसमा बेनिफिट अफ डाउट लिन सके उहाँका विरोधीहरूले, शङ्काको सुविधा लिन सकियो।
शङ्काको सुविधा हो।
तर मेरो ऋण तिर्ने नियत छ, मसँग धितो पनि छ, मसँग प्रपर्टी पनि छ भनेर सायद उहाँले ल्या होला नि त। यहाँनिर के देखियो भने रवि लामिछानेको लागि यो सहकारी भन्ने प्रकरण चाहिँ कालो छाया जस्तो हो कि यहाँ पनि नछोड्ने त्यहाँ पनि नछोड्ने। पाँचवटा जिल्ला अदालतमा मुद्दा अनि पुनरावेदन गयो, त्यहाँबाट एउटा आदेश आउँछ, त्यहाँ धरौटी यहाँ धरौटी, कहाँ कहाँ धरौटी, कहाँ कहाँ फैसला, कहाँ कहाँ अभियोजन।
होइन, मुद्दाको चुङ्गुलमा चर्लुममै डुब्नु हो उहाँ त्यसो भए।
यस्तो भयो। रवि लामिछानेजी आफै पनि अहिले के सोचिरहनु भएको होला भने मेरो त पारिवारिक सूत्रबाट कुरो पनि हुन्छ, सायद म भेट्न पनि जाँदैछु उहाँलाई होइन। दिल्ली बजार आइदिए त चाँडै जान्थेँ, अब अहिले उहाँ जहाँ हुनुहुन्छ।
होइन, दिल्ली बजार आउने कुरा भइराख्दाखेरि अहिले गृहमन्त्रीको राजीनामाको अथवा संसदीय छानबिन समितिको माग जसरी राष्ट्रपालले संसदमा उठाइरहेको छ, त्यही भएर गृहमन्त्रीले रोक्नुभयो, प्रधानमन्त्री ओलीले त ल्याउन चाहनु भएको थियो भन्ने विषय समाचारहरू आइरहेका छन् पुण्य सर।
सम्माननीय प्रधानमन्त्रीज्यूको त्यो चाहनालाई सम्मान गर्नुपर्छ, किनभने यहाँ मानवता राखिदिनुपर्छ। रवि लामिछाने भनेको कुनै तराई क्षेत्रमा जन्मिएको होइन, हामीभन्दा यो काठमाडौँभन्दा चिसो क्षेत्र
होइन, जन्मिन त जहाँ जन्मे पनि के फरक पर्यो? किन भूगोलको हिसाबले तपाईँ कहाँ जन्मिनु भन्ने विषय किन उठाउनु भयो?
फरक पर्छ, होइन होइन त्यो हुँदैन नि सर, त्यस्तो हुँदैन, विभेद होइन के।
तपाईँले विभेद गर्न खोज्नुभयो?
उहाँ जुन हावापानीमा हुर्किनु भयो नि, उहाँलाई भैरवा लुम्बिनी क्षेत्रको जलवायुले निकै ठुलो असर गर्छ।
होइन, तराईमा मान्छे जन्मिन नहुने हो र?
तेरि 12 वर्ष रामायण पढाए, सीता कसको जोइ हनुमानको भने जस्तो एउटा वेल एजुकेटेड मान्छेले यस्तो घिड्किसो हलो अड्काएर गोरु पड्काउने काम नगर्नु न। कुरा के हो भने यहाँनिर उहाँ जुन जलवायुमा हुर्किनु भयो नि, उहाँलाई भैरवा जस्तो लुम्बिनी प्रदेश जस्ता क्षेत्रको जलवायुले गम्भीर असर गर्छ शारीरिक रूपमा पनि। हामी रवि लामिछानेको शत्रु हो र, हाम्रो बाप बैरी हो र, यो देशको सारा सहकारी डुबाउने एक्लो रवि लामिछाने हो, अरू सबै दुधले धोएका हुन्, अरू सबै सत्यवादी युधिष्ठिर हुन्, सबै हरिश्चन्द्रले जस्तो सत्य बोलेका छन्।
होइन, यो देशमा त रवि लामिछाने नै संसारकै सबैभन्दा एक नम्बर ठग जस्तो व्यवहार भयो भन्ने कुरा
रवि लामिछानेले गल्ती गर्दा कारवाही गर्नु हुँदैन भनेको छैन, तर राप्रपाको त्यो कुन्नी के जाति भन्ने सांसदलाई किन पक्रिएर कारवाही गरिँदैन?
होइन। गीता बस्नेत खोइ त तपाईँहरूकै सरकार छ त, तपाईँकै पार्टीको सांसद सरकार
अब सरकारमा म त छैन नि, म मन्त्री होइन, प्रधानमन्त्री होइन, सांसद होइन, संसदीय समितिको सभापति होइन, म न्यायाधीश होइन।
हो। गीता बस्नेत फरार, किन फरार? अहिलेसम्म किन फरार? हेर्नुहोस् है,
फरार हेर्नुहोस्, यहाँ फरार मान्छे के हुन्छ, पार्टी अफिसमा चिया खान्छन्, मिटिङ गर्छन्, अब फरार सूचीमा हुन्छन्, फरार मान्छे ती भेटिन्छन्।
लामिछाने अलि अन्याय नै भएको हो पुण्य सर, हेर्नुहोस् त अब।
अब यस्तो हो, रवि लामिछानेजीको हकमा अदालतको, सम्मानित अदालतको केस बनेको छ। रवि लामिछानेको विषयमा अब अदालत बाहिर कुनै पनि फैसला हुन सक्दैन, आदेश आउन सक्दैन।
हो
सम्मानित अदालत न्यायमूर्तिज्यूहरूलाई म भन्न चाहन्छु, जसरी दिलभूषण पाठकको हकमा निषेधाज्ञा जारी भयो नि, अहिले तत्काल नपक्रिनु भनेर, विवेकपूर्ण फैसला वा विवेकपूर्ण आदेशद्वारा यो मुद्दालाई पब्लिक सेन्टिमेन्ट बुझेर, तथ्यहरू बुझेर, प्रमाण बुझेर उहाँले कसैको ज्यान हत्या गरेको छैन।
हो हो
हुन त शालिग्राम पुडासैनी भनिदिन्छ नि यहाँ, त्यो आत्महत्या प्रकरण थियो। उहाँले कसैको छोरी चेली बलात्कार गरेको छैन। त उहाँले आर्थिक कारोबार गर्दाखेरि अलिकति जान्नु भएन कि नियत खराब भयो, असल थियो के हो, त्यतातिर पनि म गइनँ। यति कुरा हो, दुधको दुध पानीको पानी छुट्याइदिउँ।
होइन, दिलभूषण पाठकलाई त फेरि सिआइबीले बोलायो, साइबर ब्युरोले बोलायो त।
र उहाँलाई होइन मेरो कुरा गर्नुहुन्छ भने साइबर ब्युरोले बोलाउँछ, जानुहुन्छ होइन,
होइन, तपाईँ हाजिर हुनैपर्छ भन्नुभयो, पत्रै काट्यो।
हाजिर हुनुहुन्छ, अदालतले निषेधाज्ञा दिएको छ, धेरै कुरा हुँदैन त्यहाँ होइन, हाजिर हुनु त नियमित प्रक्रिया हो।
होइन, हाजिर हुनेर फेरि अनि अदालत उपस्थित गराएर फेरि म्याद
ए दिलभूषण पाठकले कसैको हत्या गरेको छ, कसैको टाउको काटेको छ, आतङ्ककारी हो दिलभूषण पाठक। अनि दिलभूषण पाठकले
होइन, यो सरकारले किन उहाँ विरुद्ध यस्तो मुद्दा चलाएर पक्राउ पुर्जी जारी भयो अदालतबाट?
फ्रिडम अफ होला होला होला, अदालतमा उहाँले यो पुष्टि गर्नुपर्ने छ कि उहाँले बोलेका कुराहरू फ्रिडम अफ
होइन, आरजु देउबा परिवारको बारेमा बोल्नै नपाइने हो। आरजु देउबाको छोरा शेरबहादुर देउबाको छोरा जयवीर देउबाले चाहिँ हिल्टन होटलमा लगानी गरेको विषय उहाँले सार्वजनिक गर्दा त्यो सत्य हो तथ्य हो, त्यो सम्बन्धित निकायले अनुसन्धान गरेर पुष्टि गर्ने विषय होला, तर चर्चा गर्नै नपाइने, लगानी भएको कुराहरू आइरहेको छ भन्न पनि नपाइने हो
म भन्छु त्यो पनि फेरि उहाँले सुन्नु न, म तपाईँलाई भन्छु, त्यो पनि उहाँले हिल्टन होटलमा लगानी हुन सक्छ, it may possible भने हो, ठोकुवा गरेको छैन।
भन्नुभएको छ, पुष्टि गर्नु त भएको छैन नि।
हो अब उहाँलाई अप्ठ्यारो परेको कुरा सुन्नु सुन्नु सुन्नु
चर्चा भएको छ, सार्वजनिक भएको छ विषय भनेर यसरी उहाँले बस्ने ढङ्गले नै कुरा गर्नुभएको छ त।
सुन्नु न, लिसन, उहाँलाई आपत के पर्यो भने नि, ऊ एउटा ड्राइभर रेशम भन्ने बाहिर ट्याटो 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 गरेर बोल्ने मान्छे थिए कि एकजना, जसलाई पनि मा भनेको छ, मु भनेको छ, त्यसो भनेको छ, यसो भनेको छ। अनि टिकटकमा मसँग पनि यसो गेम खेलिरहने एकजना बहिनी हुनुहुन्थ्यो। मसँग मैले एक दुईचोटि सम्झाएको पनि थिएँ, बहिनी तपाईँले असन्तुष्टि पोख्न पाउनुहुन्छ, रचनात्मक विरोध गर्न पाउनुहुन्छ होइन त्यो।
होइन, प्रधानमन्त्री विरुद्ध अहिले त बोल्नै नपाउने जस्तो देखियो पुण्य सर, तपाईँकै पार्टीको अध्यक्ष हुनुहुन्छ, हेर्नुहोस् त ती महिलाले पनि प्रधानमन्त्री विरुद्ध के के बोल्नु भएको रहेछ।
तर एउटा कुरो सुन्नु न,
प्रधानमन्त्री बोल्नु छ झ्याप्प पक्राउ, यो के हो यो के?
होइन होइन, बोल्न पाइन्छ, बोल्न पाइन्छ, तर साह्रै छाडा शब्द प्रयोग गर्नु हुँदैन।
स्वच्छ आलोचना गर्न पाइन्न।
स्वच्छ आलोचना गर्न पाइन्छ र त्यही कुरो भनेको। अब दिलभूषण पाठकले यो प्रमाणित गर्नु पर्ला कि जयवीर सिंह देउवाले दुबईदेखि क्यानाडासम्म लगानी फैलाएका छन्, दीपक भट्ट मार्फत उनले लगानी फैलाएका हुन्, हिल्टनमा पनि दीपकको सेयर छ, साहिल अग्रवालसँग उनको सहकार्य छ, त्यहाँ उनी सेयर होल्डर हुन्, अनि शङ्कर ग्रुपसँग उनको अट्याचमेन्ट छ। यी कुराहरू उनले अदालतमा प्रमाणित गर्नु पर्ला।
हो,
प्रमाणित गर्यो भने त जेल जाने पालो अर्कोको हुन्छ फेरि। त्यस कारणले गर्दा अप्रमाणित भयो भने अब उनले जरिवाना तिर्नु पर्ला, के गर्नु पर्ला आफ्नो ठाउँमा छ। तर मलाई जहाँसम्म लाग्छ फ्रिडम अफ स्पिच यस्तो वरिष्ठ पत्रकारले पनि एक दुईवटा प्राविधिक कुरा चाहिँ मिलाउनु पर्ने रहेछ।
वरिष्ठ पत्रकार भनेकालाई पनि नछाड्ने भयो यो सरकारले, होइन?
मैले त तपाईँहरू जति स्मार्ट पनि देखिनँ एउटा कुरामा उहाँलाई, मैले माफ गर्नु होला साथीहरू भन्नै पर्छ। अब हुन त केही समय अगाडि युरो डलर भारू खाने पत्रकारको एउटा लामो सूची निकाल्दा उहाँको पनि कता कता नाम मेन्सन गरेर देखाएको थिएँ। उहाँ कान्तिपुरको स्टार पत्रकार हो, उहाँ राम्रो टेलिभिजन प्रस्तोता हो।
होइन, कान्तिपुर टेलिभिजनको प्रधान सम्पादक भइसकेको मान्छे हो।
अब फोटोकपी मेसिन चलाउँदा चलाउँदै घाँटी लामो गरेर आएको मान्छे होइन।
तपाईँ खालि यही राइम भन्नुहुन्छ, यही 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 यो विषय सधैँ जोड्नुहुन्छ, किन हान्नुहुन्छ एउटै व्यक्तिलाई, कसलाई हान्न खोज्नुभयो तपाईँ?
यो मेरो सिग्नेचर स्टेटमेन्ट हो, हानेको होइन कि यस्ता कैयौँ छन् नि त। एकजना मान्छेलाई भने हो र
होइन, उहाँको प्रगति देखेर तपाईँलाई के आरिस डाहा ईर्ष्या?
तपाईँ किन झसङ्ग हुनु पर्यो? तपाईँहरू होइन त्यो मान्छे, तपाईँहरू किन आत्तिनुहुन्छ? पढेलेखेको मान्छे त ढुक्क हुने हो, सेफ जोनमा हुनुहुन्छ।
होइन, अब दिलभूषण पाठकको वास्तवमा केही भन्दै हुनुहुन्छ हाम्रो आदरणीय दाजु वरिष्ठ पत्रकारको बारेमा के भन्दै हुनुहुन्छ तपाईँ?
अब दिलभूषण पाठकजीले मेरो इन्टरभ्यू हेर्नुहुन्छ, अस्तिको पनि हेर्नु भएछ। म उहाँलाई के भन्छु भने तपाईँले कानुनी प्रक्रिया अन्तर्गत जानुभएको छ। दिलभूषण पाठकले कुनै आतङ्क फैलाएको होइन, होइन होला बाणीमा अब कहिलेकाहीँ के हुन्छ भने सामग्री हिट होस् भनेर अलिअलि मसला घोलिन्छ। पत्रकारहरूले यहाँ मात्रै होइन, अब अलि फर्स्ट वर्ल्ड कन्ट्रीमा अलि बढी जिम्मेवार होला।
होइन, उहाँले प्राविधिक कमजोरी गर्नुभयो भन्ने कुरा चाहिँ के दर्ता सर्ता भएको छैन भन्ने कुराहरू बाहिर आएको, त्यो भन्न खोज्नु भयो तपाईँले?
यस्तो एउटा कुरो भनिदिउँ, यसले बेकारमा दिलभूषण पाठकलाई ब्रान्डिङ गरौँ। ल सोसियल मिडियामा उहाँको स्पेस अलिकति साँगुरो थियो, अब फराकिलो बनाइदियो, लार्जर देन लाइफ भने जस्तो बोर्डर होराइजनमा जानुभयो।
ए चर्चा भयो भन्नाले तपाईँको भन्दा बढी चर्चा हुन थाल्यो भनेर फेरि तपाईँलाई फेरि टाउको दुखायो के?
अनि मेरो त अब यस्तो यस्तो म भनेको कस्तो मान्छे हो भने म चर्चा खोज्दै हाहाकार गरेर हिँड्दिनँ। अहिले तपाईँलाई थाहा छ कैयौँ क्यामेराहरू मैले आफ्नै मनमाफिक नचम्कियोस् भनेरै चाहेको छु, स्पेस साँगुरो पार्दै ल्याएको छु। तपाईँहरू जस्तो प्रबुद्ध महानुभावहरू भेटिनुहुन्छ।
होइन, अहिले उहाँको अहिले त जस्तो उहाँको छोरी युलियन्स स्कुल पढ्नु हुँदो रहेछ, जहाँ आरजु देउवाको लगानी रहेको छ, त्यहाँ उहाँले हातै मिलाउनु भएन भन्ने हिसाबले पनि चर्चा
युलियन्स स्कुलमा उनको छोरी दीक्षित भइन्, त्यहाँबाट पास आउट भइसकेपछि madam Arzu as a foreign minister chief गेस्टको रूपमा जानुभयो र हात दिनुभयो, त्यो स्वाभाविक थियो।
हो।
अब मैले चाहिँ के भन्छु भने हात मिलाइदिए भयो भने केही बिग्रिँदैन थियो, तर आफ्नो पितालाई त्यो अवस्थामा पुर्याउने तपाईँ हो, त्यसकारण तपाईँसँग हात मिलाउँदिनँ भनेर इग्नोर गरिन्।
त्यो स्वाभाविक कुरा हो त्यो।
डेमोक्रेसीमा
त्यसो भए त्यसलाई त्यति धेरै चर्चामा ल्याइरहनु पर्ने विषय होइन।
ignorance is the best policy भनेर हेनरी किसिन्जरले भन्नुहुन्थ्यो, त्यसलाई धेरै चर्चामा नल्याउँ। अर्को कुरो कतिले के भनेका छन् भने युलियन्स स्कुल जहाँ उनी आफै पढ्छिन्, आरजुकै लगानी भएको स्कुलमा पढेर ठुला कुरा गर्ने भनेर पनि भने। अब त्यो छोड्यौँ, तर एउटै कुरो म तपाईँलाई के भन्छु भने आज
तर यो सरकार चाहिँ वाक तथा अभिव्यक्ति स्वतन्त्रताप्रति चाहिँ निर्मम हुन थाले जस्तो देखियो होइन?
सरकार खिचडी टाइपको छ। सुन्नुहोस्, सरकारमा एउटै पार्टी छैन, हामी पनि दुधले धोएको भनेर म ग्यारेन्टी गर्दिनँ।
हो
र नेकपा एमालेको श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू सरकारको क्याप्टेन अफ क्याबिनेट मुखिया हुनुहुन्छ, तर यो सरकारका कुर्सीका खुट्टाहरू अनेक छन्, त्यहाँ काङ्ग्रेस पनि छ, अरू कोलिएसन पार्टनर पनि छन्।
हो,
र मलाई जसो लाग्छ राजनीति भनेकै नाटकीय छ क्या, भोलि कुनै पनि समय राष्ट्रपा माओवादी सरकार जोइन गरेर राष्ट्रिय सरकारको स्वरूप लियो भने किन हुँदैन?
ए नयाँ गठबन्धन बन्न सक्ने सम्भावना पनि छ।
Everything is possible, nothing is impossible.
होइन, रवि लामिछानेलाई जस्तो रूपन्देही कारागारबाट काठमाडौँ केन्द्रीय कारागार दिल्ली बजार ल्याउन चाहनुको उद्देश्य पनि त्यही नयाँ समीकरणको लागि यसो संवाद सहज हुन्छ भनेर ल्याउन खोजेको भन्ने कुराहरू हुन्छ, त्यसमा कतिको सत्यता छ भनिदिनुहोस् त।
अब भइदिए के फरक पर्छ? यता सुन्नु न, यो सरकार कुनै इब्राहिम ट्राउडेले चलाएको सरकार होइन।
मान्छे काङ्ग्रेसलाई विपक्षीमा धकेलिदिने, फेरि माओवादी एमाले र रासपाको सत्ता समीकरण बन्ने सम्भावना छ त्यसो भए।
सुन्नु न, सुन्नु, the reincarnation of Thomas Sankara भनेर चिनिने इब्राहिम ट्राउडे, जसको देशको नाम हो बुर्किना फासो।
हो
थोमस सङ्करा जो 1987मा मारिएका थिए बुर्किना फासोको, उनलाई एसिया अफ्रिकन कन्टिनेन्टको नयाँ चे गेभारा भनिन्थ्यो। बहुतै प्रतिभाशाली ओरेटर, बहुतै राम्रो मान्छे, the land of the honest man भनेर त्यो देशलाई चिनिन्छ।
हो,
हो, त्यस्तो शासक पो हुनु पर्यो। ल हेर्नुहोस्, उद्योगहरूको राष्ट्रियकरण,
होइन, अहिले त्यो बुर्किना फासोको कुरा गर्दा अहिले जस्तो मिलिट्री जेनरल जसले अहिले सेनाले सत्ता कब्जा गर्यो, त्यो 37 वर्षीय त्यो यो क्याप्टेनै हो होइन, उसको एकदमै राम्रो चर्चा भइरहेको छ हेर्नु त।
जेनरल होइन क्याप्टेन, अरे बाफरे, त्यस्तो चाहिन्छ नि शासक भने।
कति मिडियाहरूलाई उनले गाली गरेका छन्, कोलको पहाड नबचाउने मिडियाहरूलाई।
पर क्यापिटल इन्कम बढाए, जिडिपी बचाए, त्यो त इन्टरनेसनल मिडियाले फेक समाचार गोएबल शैलीमा हालेपछि उनले त्यो आलोचना गरे, सिएनएन, बिबिसी, गार्जियन सबैको आलोचना गरेका छन्।
हो हो,
स्वाभाविक हो, अफ्रिकाको गरिबी देखाए, तर गरिबी कसको कारणले भयो त्यो प्रचार गरेनन् भनेर। अहिले हेर्नुहोस्, अरे बाफरे, देशलाई धनी बनाए, समृद्ध बनाए, विकसित बनाए, फलाना तन्त्र तिलाना तन्त्र, यो होइन।
यस्तो नेता जन्मिनु पर्यो यो देशमा नि, भ्रष्टाचार अन्त्य गर्यो। हो,
मुख्य कुरो भनेको देश बदल्न सक्ने हुटुटी भएको समाजवादी चिन्तक चाहियो। देशलाई राष्ट्रिय स्वाधीनताको पक्षमा लानु पर्यो, देश दह्रो बनाउनु पर्यो।
तर हेर्नुहोस् त, हाम्रो सरकार भ्रष्टाचारमै दलदल, भ्रष्टाचारको दलदल, भ्रष्टाचारको दलदलमा फस्यो, बिचौलियाहरूको माफिया तस्करहरूको चङ्गुलमा फस्यो यो देशको सरकार।
अहिले यो ऊ नभन्नुहोस् कि म आफै पनि हेर्नु, यो देशको अभिशाप दुर्भाग्य के हो भने पुष्पलाल जस्तो महान प्रतिभाले शासन गर्ने अवसर पाउनु भएन। हो, जो छन् त्यो दरकिनार भए, जननेता मदन भण्डारीको टेस्ट भएन।
हो
अब यहाँनिर के छ भने अब ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल भने जस्तो नयाँ कुनै प्रतिभा आउला आशा गरौँ। तर हामी जुन स्केलमा सन्तुष्ट हुनुपर्छ नि, सुशासन, विकास, समृद्धि, भ्रष्टाचार मुक्त समाज, माफिया सिन्डिकेट तोडिने, यो कुरो चाहिँ नेपालले अहिले एकदम प्रत्यक्ष महसुस गर्न नपाएकोले हामी दुखी छौँ। आशा गर्छौँ भविष्य सधैँ यस्तो अँध्यारो हुँदैन, उज्यालो हुन्छ। अब रवि लामिछानेको कुरा गरौँ। अब रवि लामिछानेप्रति एक डोको एक्सपेक्टेसन थियो मान्छेको, वाह रवि लामिछाने।
हो, होइन, प्रश्नमा मुद्दा अब कसरी अगाडि बढ अलिकति गाह्रो हुन्छ उनलाई, तपाईँलाई के लाग्छ?
अब यस्तो छ, उनले कति तगडा वकिल राख्न सक्छन् है। मलाई लाग्छ वकिलको त एउटा काफिलै छ उनीसँग।
होइन, सत्ता सङ्कट चेन्ज भयो भने त रवि पनि छुट्छ नि त, काठमाडौँ ल्याउन त्यसलाई खोजिया भनेर भनिरहेको छ।
यस्तो यस्तो अब यो फेरि अदालतको मानहानि हुने के के खतरा हुन्छ कि बेकार तपाईँहरू जस्तो एउटा प्रोफेसनल पत्रकारलाई म अप्ठ्यारोमा हाल्न चाहन्न, मेरो अभिव्यक्तिको कारण तपाईँहरूलाई समस्यामा पार्न चाहन्न।
हो हो
क्यामेराहरू पनि असुरक्षित भएको बेला बेकार एउटा झोसपोल गरेर मुद्दा लगाइदियो भने अर्को रफो चक्कर हुन्छ।
हो हो
त्यो भएर सम्मानित अदालतको इज्जत र गरिमा राख्दै म के भन्न चाहन्छु भने मानवताको आधारमा, एभिडेन्सको आधारमा, तथ्यको आधारमा, प्रमाणको आधारमा लोक रीतिथितिको आधारमा अदालतले अवश्य हेर्नेछ,
अदालतको अवहेलना त अदालतको आदेश मान्दिनौँ भनेर मात्रै अवहेलना हुने, तर आलोचना स्वच्छ आलोचना गर्नै नपाइने भन्ने होइन, अदालतको विषय बोल्नै नपाइने भन्ने हो।
त्यो मात्रै हेर्ने। यस्तो यस्तो अलिकति अलिक गाह्रो छ, अलिक गाह्रो छ, अलिक गाह्रो छ। त्यसै त्यही अभिव्यक्तिलाई अदालतले यो मेरो कन्टेम्प अफ कोर्ट हो भनिदियो भने गाह्रो छ।
हो।
याद गर्नुहोस् है, नभनिन्जेल केही पनि छैन। मैले अघि भने नि त्यो टिकटकर बहिनी के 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 बोलिरहनुहुन्थ्यो, त्यो किडनीको सम्बन्धमा व्यङ्ग्य गरिरहनुहुन्थ्यो, ऊ खाने फलाना तिलाना ढिस्काना भन्नुहुन्थ्यो। उहाँका पुलिस नपुग्दासम्म उहाँ आहा भन्ने भयो। पुलिस पुगेपछि अब त्यस्तै अवस्था। ओ त्यो ड्राइभर रेशमको कुरा गरौँ, हुन त ती पात्र चर्चा गर्न लायक होइन, हाहाकार गरिरहेका हुन्थे, तथा नाम मुख छोड्ने जे पनि भन्ने। अब अहिले नेपालगञ्जबाट पक्र्यो, बिचरा रोएर बसेका छन् रे ठन्डाराम। ओ दुर्गा प्रसाईजीको कुरा मलाई सोध्नुहुन्छ भने
होइन, दुर्गा प्रसाईको भिडियो खिच्ने पत्रकार प्रकाश चन्द्र दाहाल अहिले छुट्नुभयो, 5000 धरोटिया भन्ने कुरा आयो।
यस्तो हो, प्रकाश चन्द्र दाहालजीले के अपराध गर्नुभएको थियो र उहाँले भिडियो खिच्नुभयो, बरु त्यो भिडियोको आधारमा दुर्गा प्रसाई विरुद्ध मुद्दा चलाउने प्रमाण पायो प्रहरीले, त्यति त हो।
राम्रो समाचार हो यो, होइन? हो हो
अब यो हाम्रो हातमा छैन। अब सायद अदालतले पनि यो हेऱ्यो होला कि 5000 धरोटी भने न्यूनतम हो।
होइन, धवल शमशेर र अब रविन्द्र मिश्र 3-3 लाख धरोटिया छोड्यो होइन, सोमबार र मङ्गलबार।
अब धवल शमशेर र रविन्द्र मिश्रको बेग्लै कुरा हो। धवल शमशेर र रविन्द्र मिश्र भनेको यो संविधान परिपालन गर्छु भनेर यही संविधान अन्तर्गत भत्ता खाएर यही सिस्टममा रमाएर फेरि संविधान उल्टाउँछु भन्ने उल्फा कुरा गरेर हिँड्ने मान्छे। ए धवल शमशेर कहिलेदेखिको राजावादी? नेकपा एमालेको क्याडर होइन 54 सालसम्म, मेयर होइन, 62को आन्दोलनपछि राप्रपा जोइन गरे होइन।
हो
रविन्द्र मिश्र अस्तिसम्म विवेकशील साझा पार्टीको अध्यक्ष हुँदा के भन्थे? तपाईँले त इन्टरभ्यू हेर्नु भएको थियो, र बाजेको पालामा घिउ खाएको अहिले मेरो हात सुङ भनेर हुन्छ।
हो,
अब देशमा सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र अकाट्य सत्य हो भनेर वक्तव्यबाजी गर्ने मान्छे होइन। अनि हिजोसम्म ज्ञानेन्द्र शाही के भन्थे? ए तेरिका पारसज्यूलाई अन्तर्राष्ट्रिय अदालतमा मुद्दा छ, ज्ञानेन्द्र शाहज्यूलाई पनि यस्तो छ, देशमा राजतन्त्र आउँदैन भनेर भन्थे। अब दुर्गा प्रसाईको कुरै छोडौँ, गणतन्त्र अकाट्य सत्य हो, राजाको पनि विदेशमा पैसा छ, यो अब यो भूत प्रेतहरू जगाएर हुँदैन, राणा आउँछ भनेर हुन्छ, राजा आउँछ भनेर हुन्छ भनेर प्रकाश सुवेदीको पनि इन्टरभ्यू दिन्थे। यो देशमा एउटा कुरा याद गर्नुहोस्, तेरिका कमल थापा र लिङ्गदेनले यो सिस्टम स्वीकारे होइन, गणतन्त्र अन्तर्गत भत्ता खाएको होइन, सत्तामा गएको होइन।
मान्छे 2 जिब्रे 3 जिब्रे भन्न सक्नु, 1000 जिब्रे भन्न सक्नु होइन। अब रवि लामिछानेकै पार्टीको कुरा अहिले संसदमा रडाको मचाइरहेको छ। फेरि रवि लामिछानेले जेलबाटै कारागारबाटै के सन्देश पठाएछन् भने, बरु म कारागार सर्दिनँ, तर यो गृहमन्त्री रमेश लेखकको विषयमा चाहिँ कुनै पनि हालतमा सौताबाजी नगर्नु, अब सम्झौता गरेर तपाईँहरू पछाडि नहट्नुहोस्, अगाडि बढ्नुहोस्। कि छानबिन समिति बनाउनु पर्यो, कि गृहमन्त्री राजीनामा दिनु पर्यो, अथवा गृहमन्त्री राजीनामा पनि दिनु पर्यो, संसदीय छानबिन समिति बनाउनु पर्यो, अथवा उच्च स्तरीय न्यायिक स्वतन्त्र छानबिन समिति बनाउनु पर्यो। अहिले संसदमा अवरोध भइरहेछ, जेठ 15 गते बजेट भाषण भयो, त्यसपछि बजेटको विषयमा सैद्धान्तिक छलफल हुन पाएको छैन, पारित हुन पाएको छैन, बजेट पारित हुन पाएको छैन, संसदमा एक ढङ्गले अवरोध भइरहेछ। राज्यसभाका सांसदहरू बेल घेराउ गरेका छन्, कहिले खुट्टा खाली खुट्टा नै अहिले त्यसपछि पलेटी कसेर बसेका छन्, कहिले ध्यान गरेर बसेका जस्तो देखिन्छ। तर तपाईँहरू काङ्ग्रेस एमाले पेलेरै उनीहरूको आवाजलाई नसुनेको चाहिँ गरेर अगाडि बढाइराख्नु भएको छ। यो विषयलाई कसरी हेर्नु भएको छ पुण्य सर तपाईँले?
अब यस्तो भयो, रासोपामा म तपाईँलाई भन्दैछु सुन्नु न, रासोपामा एउटै पनि यस्ता सांसद छैनन् जसले दोस्रो कार्यकाल सांसदको रूपमा गुजारे होस्, सबै पहिलो कार्यकालका ट्रेनी हुन्।
विपक्षीलाई पेलेर जान पाइन्छ, रासोपालाई कुनै पार्टी होइन जस्तो गरेर पेलेर जान पाइन्छ?
अझ सुरु सुरुमा त हामी जस्ता संसदहरू भन्थे उनीहरू, होइन, संसद होइन सांसद हो भनेर हामीले हाहाकार गरेपछि बल्ल बुझे।
ए
त्यस्ता सांसदहरू पनि थिए, तालिम पाउँदैछन्। तर यो विषयमा मलाई जहाँसम्म लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ यो राप्रपाभन्दा फार बेटर पार्टी हो भन्ने कुरा दुईटा कुराले प्रमाणित गरौँ।
हो
एउटा, राजनीतिमा सस्तो लोकप्रियता र क्षणिक लाभको लागि सिद्धान्त परित्याग गर्ने प्रवृत्ति घातक छ।
हो
लभ लेटर लेख्न हो राज सुवेदी, ल रविजी आन्दोलनमा आउनुहोस्, ए तरिका त्यति मात्रै हो, रवि लामिछानेलाई जेल मुक्त गरेर हामी प्रधानमन्त्री बनाउँछौँ भनेर प्रेमपत्र पठा होइन, त्यसलाई च्याचुत पारेर रविजीकै आदेशमा डस्टबिनमा हाले।
हो, आन्दोलन सहभागिता जनाइदिनु, समर्थन दिनु। ए ए ए भने त्यसमा अडान लिएकोमा तपाईँ त्यसो भए प्रशंसा गर्नुहुन्छ राजसभाको?
भोलिको कुरा म ग्यारेन्टी दिन्न आज हो त्यसमा अडान हो। त्यो चाहिँ लगभग बीपी कोइरालाले जस्तो सुकै आपत्तिमा पनि, मदन भण्डारीले जस्तो सुकै आपत्तिमा पनि सिद्धान्त छोड्नु भएको थिएन कि, हो सिद्धान्त छोड्नु हुँदैन।
अडान छोड्नु भएन उहाँ। हो,
दोस्रो कुरो भनेको यो गृहमन्त्रीको राजीनामाको सवालमा म पनि के भन्छु भने यो रमेश लेखक भनेको सुन्नु न,
नैतिकता देखाउनु पर्दैन उहाँले। हेर्नुहोस् त, हिजो नैतिकता सिकाउनु भएन। रवि लामिछानेको सहकारीको विषय आउँदाखेरि हेर्नुहोस् त, गोकुल बास्कोटाले 70 करोड अडियो प्रकरण आउने साथै नैतिकता आधारमा त्यही दिन उहाँले राजीनामा दिनुभयो। रामशरण जो अर्थमन्त्री हुनुहुन्थ्यो उहाँले विदेशमा खाता छ भन्ने हल्ला चल्ने बित्तिकै नैतिकता आधार राजीनामा दिनुभयो। रवि लामिछाने उजुरी जाहेरी परिसक्यो, कोही राजीनामा दिएको भनेर निकै नैतिकता पाठ सिकाउनु भएको थियो आजको गृहमन्त्री रमेश लेखक। तर आजको नैतिकताको पाठ सिक्नुपर्ने उहाँले नै देखिएको छ, अथवा नैतिकताको तिर चाहिँ उहाँतिर नै सोझिएको छ, तर खोइ नैतिकता देखाउनु भएको भन्ने प्रश्न चाहिँ उठिरहेको छ होइन?
अब
त्यसो भए राजसभाले उठाएको, संसदमा उठाएको आवाज सही छ?
यसमा यदि मैले सुनेको कुरा झुटो होइन भने, सही कुरा सुनेको छु भने गगन थापाले एक तीरले अनेक शिकार गरे।
ए
गगन थापा के चाहन्थे भने रमेश लेखकको व्यापक बदनामी होस् र शेरबहादुरको उत्तराधिकारीको रूपमा उनको बाटो नछेकुन्।
ए होइन, अनि उहाँले पनि अब अलिकति नसुनिने स्वर जस्तो गरेर ख्यासल्याङ्ग पारेर के भन्नु भने राजीनामा दिए राम्रो हुन्छ गृहमन्त्रीले भन्नुभयो,
ए त्यो त केटाकेटी फकाए जस्तो भइगयो नि।
तर चर्को स्वर गर्नुभएको छैन नि। गगन र विश्वप्रकाश अहिले हराउन थाले संसदमा भन्ने कुराहरू आइरह्यो।
ए तेरिका अस्ति मैले मेरो छोरालाई फकाए जस्तो भइगयो नि, निकै किचकिच गरेर बाबु पख्न पख म एउटा साँच्चीकै कार ल्याइदिन्छु भनेको थिएँ, खेलाउन कार भए पनि सन्तुष्ट हुन्छ।
ए त्यस्तै हो, ख्यासल्याङ्ग भने त्यो कमजोर अभिव्यक्ति।
त्यो त काइते तर्क र बासी कुतर्कको कुनै अर्थै छैन।
तर रवि लामिछानेको सहकारी प्रकरण उठ्दाखेरि उहाँ नै मुख्य नायिकाको रूपमा भूमिका खेल्नु भएको थियो होइन मुद्दाको विषयमा।
अब यता हेर्नुहोस् के हुन्छ भने अर्कालाई चोर औँला ठडाउँदा आफूपट्टि चार औँला ठडिन्छ।
छानबिन समिति
भले उनी राप्रपा होलान्, उनी मानव तस्करीमा जोडिएको भनेर अभियोग लागेको होला, भोलि सजाय होला। एकजना के गा मगरले हो उहाँले जर्मनीको होटलमा गगन थापाको व्यापक लगानी छ भन्नुभयो, मानहानि किन नहाले?
प्रेम गाहा मगर एनआरआई युकेको अध्यक्ष,
याद गर्नु होला, शेरबहादुर देउवाको पत्नी र छोराले त कमसेकम मानहानि हाले, गगन थापाले मानहानि हाल्नुपर्छ कि पर्दैन?
बहुसंस्कृति पार्क,
हो, त्यो मानहानि नहाल्नुको अर्थ मौनम सम्मति लक्षणम हो कि होइन मलाई थाहा भएन।
पाठशाला पार्क, बहुसंस्कृति पाठशाला ए बहु
तर एउटा कुरा पक्का छ, रवि लामिछानेतिर चोर औँला ठडाउने गगन थापा दुध आएका हुन्।
त्यसैमा होइन, स्वतन्त्र खर्च यही विवाद हो नि होइन?
के उनी एकदम स्वच्छ छन्? के उनी इमान्दार छन्? के उनी देशभक्त छन्? अनि एमसिसीको पैसा ल्याएर देश बनाउँछु भन्ने गगन थापा आज कहाँ छन्? त्यो भएर मैले भन्न खोजेको यी दुवै कुनै समय इमेज च्यानलका सहयात्री हुन्, यिनीहरू कोहीभन्दा कोही कम छैन।
हो।
तर रवि लामिछानेले यति छिटो छलाङ हाने कि गगन थापालाई कस्तो लाग्यो भने ओहो म त प्रधानमन्त्री हुन हिँडे मान्छे, अब काङ्ग्रेसको भावी पार्टी सभापति, यो मान्छे आएर मेरो त स्पेसै मेटिदियो, अब संसदमा पनि उसैको कुरो सुनिन्छ, यही मान्छे हिरो हुने भयो भनेपछि उनलाई औडा भएको हो।
ए
र यो कता किर्तिपुरको डाँडोमा गएर ल्यापटप चलाउनु के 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 भनेर बेसुरा कुरा गर्न पनि त्यही बेलादेखि थाले हो। तपाईँलाई एउटा कुरो म के भन्छु,
प्रतिस्पर्धी आयो अगाडि भन्ने हिसाबले, चुनौती थपियो भन्ने हिसाबले नै गगन
त्यस्तै लाग्छ मलाई पनि त्यस्तै लाग्छ, किनभने यो उनले टोलरेन्ट गरेनन् आफ्नो कन्स्टिट्युन्सीमा।
त्यसरी होइन। गगन विरुद्ध तपाईँ पनि चुनाव लड्छु भन्नुभएको थियो, के छ अब तपाईँको गगन प्रतिस्पर्धी हो तपाईँको?
गगन के बादशाह हो र?
अब आगामी 84मा गगनलाई हराउनुहुन्छ तपाईँले?
होइन, गगन बादशाह हो। किन जनताले मौका दियो भने म हराइहाल्छु नि, जनताले मलाई साथ दियो भने मैले अवश्य हराउँछु।
टिकट पाउनुहुन्छ तपाईँले एमालेबाट कि स्वतन्त्रबाट?
टिकट पाइन्छ, होइन टिकट पाउँछु, म हराउँछु।
मानव जमानत जफत हुने अवस्था आयो भने के हुन्छ?
कसरी जमाना जफत?
भनेपछि तपाईँको प्रतिस्पर्धी गगन थापा हो,
होइन, यस्तो हो कि
गगन विरुद्ध चुनाव लड्दै हुनुहुन्छ 84मा?
म गगन विरुद्ध होइन, म 4 नम्बर क्षेत्रमा लड्छु भने गगन त्यहाँ लड्दैनन् भने मेरो प्रतिस्पर्धी हुने कुरै भएन, लड्छन् भने हुन्छ।
होइन, 4बाट त अब गगन लड्ने कुराहरू आइरहेछ।
अब गगनको त्यो पेवा हो, उनको दाइजो हो, त्यो क्षेत्र उनको जमिनदारी हो, होइन उनले जित्नु पर्छ, उनले के गरे?
होइन, उनले नै जित्नुपर्छ भन्ने कुराहरू आइरहेछ अहिले। गगन भावी प्रधानमन्त्री हो देशको, अब युवाहरूको आश भनेको एकमात्र गगन थापा काङ्ग्रेसबाट भन्ने कुरा आइरहेछ, अरू बुढो खाडो भयो भन्ने कुरा आयो क्या।
ल एकछिनको लागि ए सुन्नु न, गगन थापा पनि एकदमै युवा, एकदम भर्खरको नौजवान होइन, उहाँ पनि 50को नेटो काटिसक्नु भएको छ है। मैले पनि ढाँट्दिनँ, म अलिक कम उमेरको देख्यो होला, गगनजीभन्दा 1-2 वर्ष कान्छो होला म, उस्तै हो हामी।
झन्डै झन्डै 50।
तर गगन थापाले मौका कहिलेदेखि पाउनुभयो? 2065 सालदेखि सांसद बनेको, अहिले पनि कपन क्षेत्रमा पानी पर्यो भने सानोतिनो डुङ्गा चलाउनु पर्छ, के को विकास भयो?
होइन, उहाँ स्वास्थ्य मन्त्री भयो अनि कता सडक बनाउनुहुन्छ त? स्वास्थ्य मन्त्री हुँदा त राम्रै गर्यो भन्ने चर्चा हो।
अनि सांसद त हो नि त, सांसद हो। अनि राजन भट्टराईजीले गरेको विकासको भिडियो पनि आफै खिच्नुहुन्छ। त्यही सिको गरेर उहाँ जुम्ला हुम्लातिर ज्ञानबहादुर साई उर्फ ज्ञानेन्द्र साईले पनि के के गर्नुभयो भन्ने कुरा सुन्यो।
मान्छे अब क्षेत्र 4मा गगनले जित्ने सम्भावना छैन।
मलाई जहाँसम्म लाग्छ अब गगन थापा उठ्नुहुन्न,
अब पुण्य गौतम एक मात्र क्षेत्र 4को दावेदार भनेको पुण्य गौतम।
एक मात्र भन्दिनँ, तर मौका मिल्दाखेरि त्यो यस्तो क्षेत्र हो जहाँ जननेता मदन भण्डारीले एक्जिस्टिङ प्राइम मिनिस्टर कृष्णप्रसाद भट्टराईलाई हराएको क्षेत्र हो। अब त्यहाँका बासिन्दाहरूले एउटा सन्देश दिनेछन्। अब रवि लामिछानेको कुरा गर्नुहुन्छ भने रवि लामिछानेलाई यसै गरी वास्तवमा भन्ने हो भने न्यायिक प्रक्रियाबाट यो समस्याको समाधान नखोज्ने हो भने र एक हिसाबले रवि लामिछाने मात्रै एक्लै गब्बर सिंह भिलेन हुन् र यिनले नै देशलाई डिजास्टर गरे भन्ने मानक स्थापित गर्ने हो भने जनता रियाक्टेड हुन्छन्। वैकल्पिक फोर्सको रूपमा बालेन शाह, हर्क साम्पाङज्यू आउनुभयो भने उहाँहरूले एक खालको अभियान क्याम्पेन लानु होला, होइन भने मान्छेको आक्रोशको मतको ढोक्सा त्यही हुन सक्छ।
मान्छे सरकार सचेत हुनु पर्यो यो विषयमा, होइन?
होइन, यो सधैँभरि हामी काङ्ग्रेस एमालेको वीरता होइन क्या देश। हामीले पनि यो सोच्नुपर्छ कि वास्तवमा नयाँ पात्रहरू आउन सक्छन्, नयाँ पार्टीहरू आउन सक्छन्, तर नयाँले पनि नयाँपन दिएनन् भने फाइदा चाहिँ फेरि हामीलाई नै हुने हो, हामी जस्तालाई नै हुने हो।
होइन, अहिले काठमाडौँ महानगर बालेन शाह एक्लै नै थालिसक्यो। हेर्नु, सुनिता डङ्गोल एमालेको तर्फबाट उपमेयर हुनुभयो, अहिले उहाँले नै अब एक्लै अब महानगर चलाउनु खोजेको जस्तो अगाडि बढिराख्नु भएको छ। म यो सक्छु, म यता अन्त्य गर्छु, म बेरोजगार अब जिरोमा झार्छु भनेर बोलिराख्नु भएको छ। अब उहाँको अब भन्नाले बालेन शाहको दाहिने हात मानिने नगर प्रहरी प्रमुख राजनाथ पाण्डे पनि निलम्बनमा पर्नु, उहाँ त अहिले निलम्बनका विरुद्ध सर्वोच्च गइसक्नु भएको छ, रिट हालिसक्नु भएको छ निलम्बनका विरुद्ध। के हो यो, कसो हो?
यस्तो हो क्या, सुन्नु न, सुन्दाखेरि प्रधानमन्त्री र उप प्रधानमन्त्री उस्तै सुनिन्छ, अगाडि उप न थपिया हो। सुन्दा मेयर र उपमेयर उस्तै सुनिन्छ, सुन्दा सुनिने कुरा एउटा हो, काम गर्ने एक्जिक्युटिभ पावर अर्को हो। मेयर भने मेयर हो, उपमेयर भने उपमेयर हो।
मेयरले गर्ने काम उपमेयरले गर्ने होइन।
कहाँ हुन्छ त? मेयर त कार्यकारी रूपमा शक्तिशाली हुन्छ, हुन त वडा अध्यक्षसँग पनि कार्यकारिणी पावर हुन्छ।
अहिले पनि अब बालेनले अब प्रमुख प्रशासक अब सरोज गुरागाई नै भित्रिनु भयो, दलबलसहित उहाँ भित्रिनु भएको छ। अब उहाँलाई चाहिँ अहिले उहाँले नै अब निलम्बनमा पठाउनु भयो नगर प्रहरी प्रमुख राजनाथ पाण्डेलाई, एसपी राजनाथ पाण्डेलाई निलम्बन पठाउनु।
एसएसपी
अब यो विषयमा चाहिँ अब एक ढङ्गले अब बैठक, महानगरको बैठक, कार्यपालिकाको बैठक प्रमुख प्रशासक अधिकारी बिना नै बसाउनु खोजेको, तर भएन भन्ने कुरा
त्यसले बालेन शाहजीलाई के फरक पर्छ? म तपाईँलाई भन्छु, काम गर्ने कुरोमा, बजेट पास गर्ने कुरामा वडा अध्यक्षहरूसँग मिटिङ हुन्छ, सुरक्षा प्रमुख को फेरियो भन्ने कुराले उत्रो असर गर्दैन।
हो। होइन, प्रमुख प्रशासकलाई नै सहभागी नगरेकन बैठक गराउने कुराहरू आइरहे, तर भएन भन्ने कुरा आयो क्या बैठक।
त्यो प्रमुख प्रशासकीय अधिकृत भने नै कर्मचारी हो, डिसाइसिभ होइन नि त। डिसाइसिभ भनेको त मेयर हो।
तर नगर प्रहरी परिचालन गर्ने आर्थिक रूपमाको हिसाब किताबको
ए बाबा, यो भने त तपाईँको हो, सुन्नु सुन्नु मेरो कुरो, मुख्य सचिव भएर मुख्य सचिवले सहयोग गरेन भन्दैमा प्रधानमन्त्री पङ्गु भयो भन्न मिल्छ?
खर्चोट गर्ने बेला त उहाँ नै चाहिन्छ होइन। अलिकति विषयान्तर भयो, ठिक छ पुण्य सर, यो विषयमा धेरै कुरा नगरौँ।
प्रधानमन्त्री भने प्रधानमन्त्री हो।
अब यो संसदमा जुन ढङ्गले राष्ट्रपालले अवरोध गरेको छ नि, तपाईँको पार्टीका सांसद सूर्य थापाले के भन्नु, यो रत्नपार हो कि माइती घर हो, पलेटी कसेर बसेको भन्नुभयो क्या?
यो हेर्नुहोस्, तपाईँले अघि भन्नुभयो लेबर ब्याङ्क काण्ड चल्दा रामशरण महतले 51 सालमा राजीनामा दिनुभयो, त्यतिखेर अर्थमन्त्री हुनुहुन्थ्यो, गिरिजाबाबुले बोलाएर राजीनामा दियो, रामशरण बाटो खोला भन्नुभयो, उहाँले खोल्नुभयो। गोकुल बास्कोटाजीले नैतिकताको आधारमा दिनुभयो भनेर रमेश लेखकले त्यतिखेर भनेको कुरा ठिकै थियो होला। आज रवि लामिछानेलाई नैतिकताको कोचिङ ट्युसन पढाउने रमेश लेखकजी तपाईँले राजीनामा दिएर बाटो खोल्नुहोस्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गर्दैछ।
होइन, माओवादी र एकीकृत समाजवादी दुई बुँदेमा लथरकै परे भन्ने कुरा यो के हो?
माओवादी र समाजवादीले चाहिँ अब
पतञ्जलि अनि अग्नि सापकोटा साटे भन्ने कुराहरू आइरहेको छ।
बहादुरीपूर्वक यस्तै साठी साठी यस्तो हुँदैन के, यो हर्कमहरू मच्चिन्छ, हङ्गामा हुन्छ, यो सस्ता सस्ता कुरा गर्ने।
आउँछ
अहिले जसरी एआईको भिडियो आइरहेछ नि, हिजो म छक्कै परेँ, इन्टरभ्यू लिइरहेछ, बाँदरसँग इन्टरभ्यू लिइरहेछ, यति सहरे त्यो सहरे त्यो सहरे हो कि क्या हो जस्तो पनि लाग्ने गरी आउँछ नि। यो भने चाहिँ के हो भने टेक्निकल कुराले महत्त्व राख्दैन। सदन कसले अवरोध गरे?
होइन, दुई बुँदे सहमति गर्नु राम्रो हो माओवादी रासपाले।
ए सुन्नु सुन्नु, हरेक दलहरू प्रतिपक्ष हुँदा सदन अवरोध भयो, कुन रूपमा भयो भन्ने कुरा हो। माओवादीले कुर्सी सुर्सी फ्याँक्नेदेखि अनेक गरे, बजेट आउन रोक्नको लागि के के गरे। सुरेन्द्र पाण्डे गृहमन्त्री अर्थमन्त्री हुँदा ब्रिफकेस फुटायो हो, कुन चाहिँले त कुर्सी नै फ्याँक्दियो, झन्डै मान्छे फ्याँकेको थियो त्यहाँ होइन, कुन चाहिँ एउटा सांसदले त्यतिखेर।
हो, अर्थमन्त्री हुँदा हो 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 हो
त हरेक पार्टीले रोस्टम घेराउ गर्ने, बेल घेराउ गर्ने, मर्यादा पालकै जानुपर्ने अवस्था आयो।
हो
त्यो नभए हुन्थ्यो भने त्यस्तै हुन्छ।
हो।
अब यो रासपाले कौन सा नयाँ कुरो गरेको र म यति भन्छु कि रमेश लेखकको विषयमा रासपाले राखेको अडान कायम राखोस्। रमेश लेखकजी, तपाईँले आफ्नो राजनीतिक करियर बचे खुचेको बचाउन चाहनुहुन्छ भने तपाईँले खुरुक्क राजीनामा दिएर बाटो खोल्नुहोस्।
अब अलिकति अब अन्त्यमा एउटा मात्रै विषय, अहिले धरानका मेयर हर्क साम्पाङ र उपमेयर ऐन्द्र विक्रम बेगाबेज एक ढङ्गको साँडेको जुधाइ जस्तो एक ढङ्गले द्वन्द्व चर्किएको अवस्था छ। अब धरानमा अब स्वतन्त्र मेयरले जुन ढङ्गले काम गरिराख्नु भएको छ, श्रम अभियानबाट, जनताको श्रमबाट उहाँले जुन काम गरिरहेको छ, अब बहुसांस्कृतिक पाठशाला उहाँले बनाउनु भयो, त्यो चाहिँ झन्डै 17-18 लाखको हो, तर अब 10-12 लाखको श्रमदान भयो, 7-8 लाख चाहिँ नगरपालिकाबाट भरपाई गरेर पैसा बिल भराउने कुराहरू गरिराख्दाखेरि यहाँ उपमेयरले रोक्नुभयो भन्ने कुरा आयो। सबै श्रमदान गर्ने भयो, त्यो उपमेयरको बजेट पैसा के काम भन्ने पनि प्रश्न होला। यो विवादलाई कसरी हेर्नुभयो पुण्य सर तपाईँले?
अब यस्तो त्यहाँ दैविक विपत्ति कोष छ, प्राकृतिक प्रकोपमा विपत्ति हुँदाखेरि भइपरि आउने खर्च त्यहाँ चलाउन सकिन्छ। अब त्यहाँ कसरी हङ्गामा मचाइयो भने मानव मेयर हर्क साम्पाङले कुनै रङ्गीन रात मनाउनको लागि करोडौँ रुपियाँ झ्वाम पार्नुभयो होइन, विदेश भ्रमणमा फजुल खर्च गर्नुभयो, उहाँले आफ्नो गाडी घोडा सान शौकतको लागि बजेटै सर्वनाश गर्नुभयो, जनताले तिरेको राजस्वको दुरुपयोग भयो भने जस्तो गरी हङ्गामा मचाइयो र त्यहाँ गएर त्यो श्रम संस्कृति पार्कलाई स्थापित गर्ने कुरा होस् या बहुभाषिक पाठशालामा बाढी पस्न लायो भन्ने कुरा होस् या पुलहरू बगायो भन्ने कुरा, त्यसमा तारजाली कस्दाखेरि ड्रेन निर्माण गर्दाखेरि जे जति खर्च लाग्यो त्यसको भुक्तानी प्रक्रियामा लफडा हो।
हो, हजुर हो,
प्रमुख प्रशासकीय अधिकृतजी हुनुहुन्छ, समथिङ के चौलागाई हुनुहुन्छ, उहाँले भुक्तानी दिने कुरामा मेयर साहबको कन्फिडेन्ट लिनुभयो, उपमेयर साहबलाई औडा भयो।
हो।
म उपमेयर साहबलाई के भन्छु भने त्यो कुर्सी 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 भनेर धेरै तात्नु परेन, तपाईँलाई मेयर
तर यहाँनिर चाहिँ उपमेयर साहबले चाहिँ के उठाउनु हो भने श्रमदान भन्ने अनि उपमहानगरको पैसा खर्च गर्नु खोज्ने भन्नुभयो क्या।
ए श्रमदान भनेर सबैलाई भोकभोकै प्यासी प्यासी सधैँभरि सातु सामल लिएर आओ, सबै दिन काम गर भन्न सकिन्छ? उहाँहरूले 17 लाखको कामलाई त्यो ठेक्का लगाए भए करोडको पुग्न सक्थ्यो, 17 लाखको कामलाई जम्मा जम्मी 7-8 लाखमा उहाँहरूले काम सम्पन्न गर्यो।
7 लाखमा झार्नुभयो, 12 लाखको चाहिँ श्रमदानै भयो, 10-12 लाखको त।
त्यहाँ त वाह भन्नु पर्थ्यो। म आन्द्रा विक्रम बेगा जस्तो व्यक्तित्वलाई भन्न चाहन्छु, तपाईँ आगामी दिनमा मेयरको तयारी गर्नुहोस् बरु, होइन तपाईँले स्वतन्त्र गर्नुहोस् या हर्क साम्पाङजीको पक्षमा गर्नुहोस्, यो मैले डिक्टेट गर्ने कुरा भएन यसो भनेर। तर तपाईँ माओवादीबाटै जाने हो भने पनि अहिले हर्क साम्पाङ भनेको ब्रान्ड हो, हर्क साम्पाङ भनेको राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिमा चिनिएको व्यक्ति हो, मिलेर जानुपर्छ।
मान्छे मेयरलाई सघाउनु पर्यो, मेयर उपमेयर मिलेर जानु पर्यो, अगाडि बढ्नु पर्यो, झगडा गरेर फाइदा छैन कसैलाई पनि।
धरानेहरूको समृद्धि र विकासको लागि मेयर र उपमेयर झगडा नगरून्, गाँड कोराकोर नगरून्, भुँडी फोराफोर नगरून्। र त्यहाँनिर उपमेयर साहबले अहिले जुन
होइन, बजेटै रोकिदिनु भयो भन्ने कुरा आयो कि पैसा नै रोकिदिनु भयो उपमेयरले।
अनि त्यसले कसलाई फाइदा गर्छ? होइन सुन्नु न, त्यसले नगरवासीलाई घाटा पारेन, उपमहानगरपालिका बर्बाद हुन्छ कि हुँदैन? बजेटमा अब दैविक विपत्तिको बेला राष्ट्रिय कोष पनि रकमान्तर गरेर बलियो बनाइन्छ, यो कुरा तपाईँलाई थाहा छ।
नयाँहरूको नाटक देखियो भनेर महेश बस्नेतले एउटा स्टार लेख्नु भएको थियो, त मुला पनि भन्दै हर्क साम्पाङ मेयर साहबले जवाब फर्काउनु भयो।
त्यो उहाँहरूको राजनीतिक तहमा भएको यसो मिसाइल, अब एन्टी मिसाइल र मिसाइल दागे जस्तै इजरायल इरानको युद्ध जस्तै हो, त्यो मौखिक युद्ध हो, त्यो चलिरहन्छ राजनीतिमा।
अब कोशीबाट अब पानी ल्याउन, धराना पानी ल्याउन 4 करोड बजेट विनियोजन भयो भन्ने कुरा आयो।
यस्तो
कतिको यो कुराले तपाईँलाई भन्नाले तपाईँले यो कुरालाई कसरी लिनुभयो?
राम्रो कुरा हो, पानी ल्याउँछु भनेर बजेट विनियोजन गर्नु त भव्य कुरा हो होइन। त्यहाँ बजेट विनियोजन
तर जम्मा 4 करोड, अरब लाग्ने ठाउँमा जम्मा 4 करोड, हात्तीको मुखमा जिरा जसो भएन।
सुरुवात त गर्नु पर्यो, सुन्नु न सुन्नु, सुरुवात त गर्नु पर्यो नि।
होइन, हर्क सामले ठ्याक्कै के भन्नु, नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार भन्नु।
भन्नुभयो कि उहाँले राम्रै व्यङ्ग्य गर्नुभयो। 4 करोड भने यस्तो सुन्नु,
यो त के हो भने पुण्य सर, एउटा घर बनाउनु लागेको थियो, दुईटा इँटा जति त्यहाँ झार्दैन, घर बनाउँदैछ अरे त्यसले भने जस्तो क्या,
4 करोड भने 4 रुपियाँ होइन, 4 करोडबाट सुरुवात गरौँ, सुरुवात त भयो नि त।
दुईटा इँटाले घर बन्छ?
सुन्नु न, हात तेरिका दुईटा इँटा भने नि थपियो नि त।
चारवटा इँटा होला, अर्बमा चारवटा इँटा हो यो।
ए बाबा, आज करोडको कुरा आयो, भोलि आउँछ अरबौँ बजेट पनि आउँछ, ल्याउनु पर्छ।
भोलि 10,000 50 लाख त्यस्तै गरेर आउँछ।
जे गरेर भने पनि हर्क साम्पाङ भनेको यस्तो जिउँदो सपुत हो,
4 करोड अर्कोचोटि 1 करोड गर्दा त सयौँ वर्ष लाग्ला त।
जस त्यसरी हुँदैन। उहाँले गर्नुहुन्छ, उहाँले आँटेको काम गर्नुहुन्छ, उहाँ निष्कलङ्क हुनुहुन्छ, निष्पक्ष हुनुहुन्छ, काम गर्नुहुन्छ। उहाँलाई शुभकामना दिउँ, बधाई दिउँ। र उपमेयर साहब,
हर्क साम्पाङको काम गर्ने शैली सही छ होइन? त्यसो भए
मलाई जसो लाग्छ हिजोको जुन द्वन्द्व मैले त एआईबाट बनाएँ कि क्या हो भन्ने नै होइन रहेछ, साँच्चै भिडियो रहेछ।
नोकझोकै पर्नुभयो उहाँहरू, झन्डै हात हालालको स्थितिमा त्यो राम्रो चाहिँ होइन होइन, त्यो हामीले हेर्दा पनि राम्रो देखिएन
त्यस्तो स्थिति नै आयो। अब यहाँनिर हर्क साम्पाङलाई जसरी हुन्छ बदनाम गर्ने, पेलपाल जेलजाल ठेलठाल गर्ने, अख्तियारमा लाने, उजुरी गर्ने, उहाँलाई द्वन्द्वमा उतार्ने, फौजदारी केस लगाउने, उहाँको पोलिटिकल करियर समाप्त गर्ने यो काम नहोस्।
होइन। काम गर्ने मान्छे हुन् तर अलिक घमण्ड पनि त्यस्तै छ हर्क साम्पाङ भन्छन् मान्छेले, हो।
यस्तो आफ्नो मौलिकता हुन्छ के, तपाईँ र मेरो स्वभाव ठ्याक्कै आगो र पानीको जस्तो छ, विपरीत हुन सक्छ नि त। तर मुख्य कुरो मेन सिरा भन्छ, नियत भन्छ, त्यो नियत उहाँको राम्रो छ। मैले त हर्क साम्पाङजीलाई नजिकबाट निहालेर, छामेर, बुझेर, देखेर आएको छु।
ए छाम्नुभयो, निहाल्नुभयो, सबै गर्नु।
छाम्या भने के छामछाम छुमछुम गर्ने प्याकेटमा छाम्या त होइन नि त। भनाइको मतलब उहाँको स्वभावहरू मैले बुझेको छु, उहाँ हदै स्वाभिमानी हुनुहुन्छ।
ए नजिकबाट चिन्नु भएको छ, मनमुटु छाम्नु भएको छ तपाईँले।
उहाँको ठिक छ, उहाँको स्वार्थमा अलिकति पनि उहाँको निजत्व, उहाँको व्यक्तित्वमा पार गर्यो भने उहाँ आग बबला हुनुहुन्छ।
अब फेरि बालेनको एउटा प्रसङ्ग ल्याउन मन लाग्यो। बालेन शाहको दाहिने हात मानिने राजनाथ पाण्डे जो नगर प्रहरी प्रमुख अहिले निलम्बन पर्नु भएको छ, उहाँ सर्वोच्च जानुभयो। सर्वोच्चले राजनाथ पाण्डेलाई निलम्बन गर्ने त्यो होइन निलम्बन गर्ने प्रक्रिया चाहिँ अहिले नगर्नु भन्नाले त्यो निलम्बन प्रक्रिया चाहिँ अहिले तुरुन्त नगर्नु, कार्यान्वयन नगर्नु भन्ने कुरा आएको छ, यसलाई कसरी हेर्नु?
कारण देखाओ आदेश। त्यो ठिकै हो, अदालतले जे स्टे अर्डर दियो त्यसलाई त मान्नुपर्छ।
म चाहिँ राजनाथ पाण्डे नै अब फेरि नगर प्रहरी प्रमुख,
हुन्छ त, अदालतको आदेशले रिइन्स्टेट हुनसक्छ होइन?
त्यो कतिको सुखद पक्ष हो?
कस्ता कस्ता पदहरू रिइन्स्टेट गरिदिएछ, विगतमा तिलक रावललाई गभर्नरको रूपमा रिइन्स्टेट गरिदियो त अदालतको आदेश मान्दिन भन्ने कुन माइकलाल छ यहाँ? अदालतले गरेको, न्यायको मन्दिरले गरेको आदेश वा फैसला शिरोधार्य छ, त्यसलाई कार्यान्वयन गर्नुपर्छ।
अब अन्त्यमा जहाँ जाँदै इरान इजरायलको युद्धलाई कसरी हेर्नु?
यो कस्तो भयो भने नेपालीहरूको लागि इरान र इजरायलको युद्ध भनेको कौवालाई बेलपाको हर्षण विश्वत भन्ने अवस्था छैन।
तर हेर्नुहोस् त, इरान इजरायल युद्ध चाहिँ चर्किँदै जाँदा, त्यो विस्तार हुँदै जाँदा खाडी मुलुकहरूमा कतार, साउदी अरब, दुबई लगायत देशहरूमा त्यो युद्ध फैलियो भने त त्यहाँ त लाखौँ नेपाली छन् नि, उनीहरू फेरि स्वदेश फर्किनु पर्यो भने तपाईँको काङ्ग्रेस एमाले सरकारले धान्न सक्छ?
होइन, हामी नेपाली भएकोले हामीलाई सुन्नु न सुन्नु, हामी नेपाली भएकोले हामीले यसलाई डोमेस्टिक, सुन्नु सर, हामी नेपाली भएको हुनाले हामीले नेपालीत्वको आँखाबाट हेऱ्यौँ, तर यो विश्व मानवको कुरा पनि हो, मानव समुदायको इतिहासको कुरा हो।
बेरोजगारीको समस्या कति छ? उसो त पचासौँ लाख त्यहाँ छन् पुण्य सर।
दुई न्युक्लियर पावर सम्पन्न मुलुकहरूको युद्ध र सुपर पावर सुपर
होइन, इरानले अब नामै पार्छु इजरायललाई भने इजरायलले फेरि इरान अब यो म्यापबाटै
हाइपरसोनिकले हानिसक्यो, इन्टरकन्टिनेन्टल हान्ला, ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गरेर हाइड्रोजन बम भएका विश्वका अति महाशक्ति देशहरूको प्रोक्सी वार हो यो।
गरिरह ब्यालिस्टिक
America versus America, western Europe versus China, Russia, Turkey आदि इत्यादि भएर यो खालको प्रोक्सी वार भएको बेला यो युद्धको मूल्य चुकाउन सकिँदैन।
height. होइन, यो युद्ध कतिसम्म लामो समय जाला, कसले जित्ला यो युद्धमा?
अब हामी चाहिँ कस्तो कुरा, यो युद्ध भने चाहिँ त्यो रेस्लिङमा राजेन्द्र खड्की र कुन्नी के जाति अस्ति थपलियाजी लडे जस्तो होइन, आइज भिड्छस् खेल्छस् भने जस्तो हुँदैन।
ए नाडी नाडी छामेर सुर्क्या जस्तो होइन, नाडी सुर्क्या जस्तो।
त्यो नाडी पाखुरा देखाएर त्यो फिल्म सुटिङ गरे होइन, यो ज्यादै जटिल हो। र बेन्जामिन नेतन्याहु एउटा वार लर्ड हुन्। अब आयतुल्ला अली खुमेनी पनि झुक्दैनन् होइन।
इरान झुक्नको लागि बनेको देश होइन भनेर भर्खरै एउटा सन्देश पठाए ट्रम्पले।
मध्यपूर्व
के भन्यो भने तुरुन्त आत्मसमर्पण गर, निशर्त आत्मसमर्पण गर, होइन भने तिमीहरू बाँकी रह, कोही बाँकी रहँदैन भने।
अनि चीनले के भन्यो? इरानको सार्वभौम सत्ताको अखण्डताको रक्षाको लागि हामी प्रतिबद्ध छौँ भन्यो कि भनेन?
इरान रसिया पछाडि छ, इरानको पछाडि चीन छ, उत्तर कोरिया छ।
हो, ब्याकिङ छ। हो, अहिले वास्तवमा भन्ने हो भने जसरी युक्रेनलाई उकासेर रसियाको सोभरेन्टीमाथि चेतावनी दिएको छ नि, चुनौती दिएको छ नि, त्यसको बदला हेत्तेरिका पाक म भन्छु इजरायललाई हामीले केयर गिभर दिएका छौँ।
होइन, नेपालमा पनि केही विश्लेषकहरू छन् इजरायलको पक्षमा,
हाम्रा प्रशस्त चेलीबेटीहरू, हाम्रा दाजुभाइहरू त्यहाँ काम गर्छन्, रोजगारी छ।
रोजगारी दिएको छ, तर त्योभन्दा उसले गरेको अन्यायको चाहिँ जी हजुरी गर्ने काम 12-15 जना छ भन्ने कुरा आयो।
अब मैले भने इरानमा एउटै पनि नेपाली नभए होइन नि, इरानमा पनि हो, इरानमा पनि छन्,
5500 5500 नेपाली चाहिँ इजरायलमा कार्यरत छन्।
इजरायलमा छन् भन्ने बित्तिकै हामीले रोजगारी पायौँ, यो महत्त्वपूर्ण विषय हो। हामी के नीति लिनुपर्छ भने हामी असंलग्न परराष्ट्र नीतिमा जानुपर्छ। इरानपट्टि पनि नढल्किने, इजरायलपट्टि पनि नकोल्टिने, हामी पञ्चशीलताको आधारमा शान्तिका परिवारहरू उडाउनुपर्छ। अब नागेश कोइरालाजी कुन बङ्करमा हुनुहुन्छ त्यसलाई खोजेर ल्याउने दायित्व सरकारको छ कि छैन त्यो विचार गरियो।
के मेयरको कुरा गर्नुभयो, विराटनगर मेयर?
विराटनगरको मेयर व्यवहारिसै भइसक्नुभयो, अब उहाँ कहिले आउनुहुन्छ थाहा छैन।
ए
भन्नाइको मतलब के हो भने
होइन, उहाँले के कस्तो अवस्था छ भनेर जानकारी गराउँदा पनि त कम्तीमा इजरायलको अवस्था यस्तो रहेछ भनेर हामीले त्यति जानकारी त पाएको छौँ नि, त्यसमा तपाईँ खुसी हुनुपर्ने होइन।
अहिले यस्तो हो, उहाँ चाहिँ के भयो भने कहिलेकाहीँ के हुन्छ भने ग्याङस्टरहरूको भिडन्तमा एउटा इनोसेन्ट मान्छे पुग्दा त्यो त्यहीँ फस्छ क्या। उहाँ त्यस्तै अब साँडेको जग्गामा
तर इजरायलले पनि अहिलेसम्म नभोगेको सन्तास, त्यहाँ नेपालीहरूले भनेअनुसार यत्रो बम विस्फोटका आवाजहरू, यस्तो विधि युद्ध भएको अहिलेसम्म देखाएको थिएन मैले भनेर उनीहरूले पनि फिल गर्यो भने चाहिँ इजरायलको पनि नराम्रो क्षति भएको कुराहरू आयो अहिले त।
त्यो त आइरन डोमको सुन्नु
किनभने इजरायल हेर्नु त यति यति शक्तिशाली छ कि आइरन डोम भने जुनसुकै क्षेप्यास्त्र पनि रोक्न सक्छ भनेर भन्थ्यो, तर सकेन।
रोक्न सक्छ, तर सकेन सकेन सकेन।
इरानले हाइपरसोनिक मिसाइल हान्न थालिसक्यो अहिले।
हान्न थालिसक्यो।
हाइपरसोनिक मिसाइल भने 5 म्याकको साउन्डको गतिभन्दा 5 गुणा बढी गतिमा।
रसिया र चाइना फिफ्थ जेनेरेसन हतियार प्राप्त गरिसक्यो। अस्ति पाकिस्तानले के गरिदियो, राफेललाई खसालेर उसमा फ्रान्समा बन्यो ओर्तालो खङरङ्गै सुको नौनारी फत्रकै गलेकै हो।
ओहोर तालु नै सुक्यो भारतको, भारत भारत भन्नेहरूको
त्यही अवस्था यता आउन सक्छ र इजरायलको बेन्जामिन नेतान्याहुको जुन उन्मादी युद्ध सोच छ त्यो साइजमा आउन सक्छ र डोनाल्ड ट्रम्पले पनि एउटा सबक सिक्न सक्छन्। र यसमा म यति कुरो भन्न चाहन्छु कि हुन त यो पाकिस्तान र भारतको जस्तो होइन, यो अलिक खतरनाक र पेचिलो छ।
त्यो बुढो त्यत्तिकै ढल्छ
र यो मिडल इस्टमा मोहम्मद अहमदी
आत्तिएर भन्ने कुरा आयो डोनाल्ड ट्रम्प चाहिँ। उसै त वृद्ध बुढो त्यो आत्तिएर ढल्छ त्यो आफै भन्ने कुराहरू आइरहेछ अहिले चर्चा आइरहेछ।
को
डोनाल्ड ट्रम्प जो अब के के न भनेर थर्काइरहेछ इरान,
डोनाल्ड ट्रम्प व्यापारी हुन्, उनको सोच व्यापारिक छ। तर यति भन्छु कि 1967 को गोलान हाइट युद्धमा Syria, Jordan, Lebanon, Iraq, Libya सबै जोडिया थिए नि, कर्नल गद्दाफीहरू थिए होइन।
Libya 6वटा राष्ट्रलाई जित्यो, मुस्लिम राष्ट्रहरूलाई 6 दिनमै परास्त गर्यो।
इजरायलले, तर आज त त्यो समय छैन।
इजरायलले। अनि अर्को कुरा थन्डरबोल्ट अपरेसनको विषयमा तपाईँले युट्युबमा सर्च गर्नुहोस्, कसरी उसले तगडा काम गर्थ्यो, मोसाद कसरी घुसपैठ गर्थ्यो।
मोसादको हेडक्वार्टर हानिसक्यो अहिले इरानले, हेर्नुहोस् है, मोसादको हेडक्वार्टर रक्षा मन्त्रालय मिनिस्ट्री अफ डिफेन्स हानिसक्यो, रक्षा मन्त्रालय
हान्यो, अब हान्छ तपाईँको। एउटा कुरो युद्ध निर्मम हुन्छ, सुन्नुहोस्, मैले निष्पक्ष बोल्नुपर्छ। होला इजरायलले हार्ला वा इरानले घोडा टेक्ला, त्यो आफ्नो ठाउँमा छ। दुवै एकदम नेक टु नेक कम्पिटिसनका देश हो।
800 भन्दा बढी घाइते भइसक्यो इजरायलमा अहिले,
तपाईँको IAEA को प्रतिवेदन अनुसार म तपाईँलाई आणविक हतियारको अवस्था नै बताइदिन्छु।
24 जनाको मृत्यु भइसक्यो।
अलिकति गम्भीर कुरा गर्नुभयो होइन, IAEA होइन पर्छ।
होइन त्यो भन्नु पर्दैन, कुनै सर त्यो भन्नु पर्दैन,
IAEA को प्रतिवेदन अनुसार संसारमा सबभन्दा बढी आणविक हतियार रुससँग छ, 5459वटा हतियार आणविक हतियार रुससँग छ र अमेरिकासँग 5177 छ।
होइन त्यो सबैलाई थाहा भएको कुरा हो क्या, समय मात्र किन लम्ब्याउनु हामी हो। रसिया, अमेरिका, चाइना, त्यसपछि फ्रान्स, मलाई थाहा छ त्यो सबै,
हो, फ्रान्स अनि बेलायत होइन, उत्तर कोरिया, इजरायल यिनीहरूसँग छ, अनि इरान छ।
पाकिस्तान, इन्डिया, त्यसपछि हो
इजरायल लगातै इरान छ। IAEA को प्रतिवेदन पछ्याउनुहोस्। त्यस कारणले गर्दाखेरि तरिका एउटा ग्रेनेड पड्काएर माओवादी हिँड्दाखेरि गाउँ थर्किन्थ्यो भने यो त तपाईँको लडाकु दस्ता भएको इरानको रेभोल्युसनरी गार्ड कम त खतरनाक छैन।
इरानमा पनि आणविक हतियार देखाएको छ त्यहाँ छैन इरानको, तर प्रमुखलाई मारिदियो इजरायलले, हेर्नु त।
यस्तो प्रमुख
अर्को नयाँ नयाँ नियुक्त भएको आर्मी स्टाफको त्यो पनि मारिदियो भन्ने कुरा आयो।
होला त्यो इजरायल खतरा छ नि युद्धमा, त्यही भएर त युद्ध नहोस् भने हो।
इरान कति, इजरायल पनि कति खतरा
तपाईँले अहिले व्यक्त गरेको चिन्ता बहुत सान्दर्भिक छ। त्यो युद्धको डढेलो मध्यपूर्वमा फैलियो भने त्यसको ज्वालामुखी यहाँसम्म विस्फोटन हुन सक्छ, हामी पनि असरमा पर्छौँ। अब जलवायु परिवर्तनदेखि अनेक असर हुन्छ, विश्व अर्थतन्त्रमा नै धक्का जान्छ र थर्ड वर्ल्ड वार नहोस्, यो कन्टिनेन्टल वार पनि नहोस्, यसमा शान्ति होस्।
होइन। फेरि भारत पाकिस्तानको युद्ध रोके जस्तै तपाईँको पार्टी अध्यक्षले फेरि यो युद्ध पनि रोक्न सक्नुहुन्छ उहाँले।
रोकिदिनु हो भने
होइन मैले संवाद गरेको थिएँ त्यही भएर रोकियो भन्नुभएको थियो नि, तपाईँलाई त्यो अभिव्यक्ति त स्मरण होला नि होइन?
रोकिदिनु हो भने धन्यवाद दिउँ। अब
कहिले भन्नुहुन्छ त्यो ठ्याक्कै त्यो अभिव्यक्ति?
यस्तो मै पनि रोक्न यसो तन्त्र मन्त्र गरौँला। अब हाम्रो उसलाई भने पनि हुन्छ, या अहिले तपाईँको प्रकाश झाँक्रीजीलाई भन्दा पनि हुन्छ, उहाँले पनि झारफुक गर्नुहुन्छ। धन्यवाद।